अब बलात्कार जस्तो इस्युमा तपाईहरुले किन बोल्यो भनेर प्रेसकै साथीले बोल्न लायो भने त अब धरारा त छैन, तपाईँ घन्टाघरमा गएर हाम फाल्ने परिस्थिति आउँछ।
मैले
33 केजी सुन उडिरहेछ आकाशमा है।
त्यो त सक्यो रे त, अनि त्यही त सुनका सबै तस्करहरू त सब निमिट्यान्न भयो रे त।
ए त्यो चाहिँ मैले शुद्ध पाइरह। पानी जहाजमा कलकत्ता जानु पर्यो, प्लेनको टिकट महँगो महँगो भयो भनेर टिकट किन्न गएको थिएँ, टिकट त पाइएन।
ओलीका सल्लाहकार ते सबै राखेर देशको प्रधानमन्त्री हो, नेपाल सार्वभौम देशको प्रधानमन्त्री हो, त्यति कुरा थाहा हुँदैन होला त, विश्लेषण गरेर त बोल्नु होला नि।
खोइ खोइ नसकेर होइन, त्यस होइन
हो राणाजी, एकदमै एकदम ठाउँमा आउनुभयो। म तपाईँलाई सोध्छु, यस्तो काङ्ग्रेस जसले पार्टीको आन्तरिक मामिलादेखि पार्टी सङ्गठनलाई समेत मिलाउन नसक्ने काङ्ग्रेसबाट यत्रो देश बनाउने अपेक्षा गर्नु जनताले राम्रो होला? मूर्खता होइन जनताको? खै त काङ्ग्रेस निम्छरो काङ्ग्रेस भन्नुभयो प्रधानमन्त्रीले।
होइन, तर
काङ्ग्रेस पहिलो पार्टी बन्छ?
भन्छ ठोक्का गर्छु।
ठुक्क गर्नुहुन्छ, बनेन भने? दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। आज पनि हामी सदाझै सूत्र बहसमा एकजना विशेष अतिथिका साथ उपस्थित भएका छौँ र आजको हाम्रो अतिथिसँग हामी समसामयिक राजनैतिक विषय, वर्तमान सरकारको अवस्था र उहाँले आस्था राख्ने पार्टीभित्रको विषयको बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता उदय शमशेर राणा हुनुहुन्छ। हामी उदय शमशेर राणासँग सरकारको पछिल्लो गतिविधि, नेपाली काङ्ग्रेसभित्रको किचलो किचलो र नेपाली काङ्ग्रेसको आगामी दिशाको बारेमा केन्द्रित भएर कुरा गर्नेछौँ। सबभन्दा पहिले आजका अतिथि उदय शमशेर राणालाई कार्यक्रममा स्वागत गरौँ। उदयजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद,
सन्चै हुनुहुन्छ?
ठिकै छु।
आज तपाईँको लगायत तपाईँको पार्टीका अन्य नेताहरूको ट्विटले तरङ्गित बनाएको छ। हुन त गृहमन्त्रीको अभिव्यक्तिले हिजोदेखि नै वातावरण तरङ्गित बनायो, त्यसमाथि पनि आज नेपाली काङ्ग्रेसका केही युवा नेताहरूको ट्विटले झनै तरङ्गित बनाइदियो। गृहमन्त्री थापाको अभिव्यक्तिके ट्विट गर्नै लायक थियो?
अब ट्विट गर्न लायक भन्दा पनि तपाईँको एउटा महिला, त्यो पनि भर्खरको एउटा बहिनी, 12 वर्ष होइन, 12 14 11 13 वर्षको बहिनीलाई त्यस्तो किसिमले बलात्कार गरेर मारिएको छ।
11 वर्ष, 13 वर्ष, 13 वर्षको
साथसाथै त्यसले अत्यन्तै ठुलो एउटा देशभरि हामी सबै तरङ्कित भएकै थियौँ र यो अत्यन्तै ठुलो मोड यो घटनाले लियो, किनभने व्यक्तिको मनमन, विशेष गरेर महिलाहरूको मनमनमा छोयो र हामी पुरुष पनि कोहीको छोरा, कोहीको श्रीमान, कोहीको दाजु, हामीहरू पनि महिलासँग जोडेका छौँ र हामी सबैलाई यो घटनाले चाहिँ अलिकति तपाईँको भाषामा तरङ्कितै बनायो, दुःख भयो होइन। र त्यो पछि तपाईँको धेरै समयसम्म गृहमन्त्रीले अल्मलेर उहाँ बस्नुभयो।
त्यो त वर्ष दिनको उहाँको अलमलको कुरा भयो। जस्तो तपाईँको ट्विट आयो, नेपाली काङ्ग्रेसका अन्य नेता युवा नेताहरूको ट्विट आयो, अरू पनि यो विषयमा केही पत्र पत्रिका अनलाइनहरूले पनि लेखेका छन्। मैले भन्न खोजेको कुरो के हो भने, जस्तो गृहमन्त्रीले के भन्नुभयो भने गृह मन्त्रालयमै पत्रकार सम्मेलन गरेर यस्ता घटना पहिले पनि हुन्थे, निर्मला पन्तको जस्तो घटना अहिले पनि भएको छन् र भोलि पनि हुनेछन् भन्नुभयो। यसअघि पनि भएकै हुने त घटना त हो नि त।
होइन, त्यो म त्यो मान्दछु, त्यो उहाँले भनेको कुरामा केही सत्य होला, तर दुईटा फरक। एउटा तपाईँको पहिला पनि भएको थियो, भोलि पनि हुन्छ भनेर सरकार पन्छिन पाउँदैन। यो दुई तिहाईको सरकार आइसकेपछि पहिला पनि, पहिलाको सरकारको समयमा पनि कतिपय कामहरू भएको थियो, तर अहिले पनि भइरहन्छन् भनेर पन्छिन पाउँदैन। अहिलेको तपाईँको दुई तिहाईको सरकारले नेपालको ल एन्ड अर्डरमा कसरी के गर्यो त, पहिला जस्तै भयो भने।
होइन, यो विषय होइन
र अर्को एउटा कुरा,
राणाजी, यो विषयमा त हामी बहस गर्ने नै छौँ। मैले भन्न खोजेको कुरो के थियो भने, जस्तो गृहमन्त्रीले पटक पटक निर्मला पन्तको केसलाई लिएर आलोचना खेपिरहनु भएको छ, चाहे सदनमा होस्, चाहे सडकमा होस्, चाहे पार्टीभित्र होस्, चाहे प्रतिपक्षभित्र होस्, उहाँले आलोचना नखेपेको दिन छैन।
हजुर,
तर मैले जोड्न खोजेको कुरो कहाँनिर हो भने, गृहमन्त्रीले के भन्नुभयो भने यस्ता घटना हिजो पनि काङ्ग्रेसले आजसम्म सरकारको नेतृत्व गरेन र गर्यो नि। काङ्ग्रेसको पालामा नि बलात्कारका घटना नभएका होइनन् नि त। त्यति बेलाका नि कतिपय केसहरू त अहिले पनि अन्यलमै छन्, अहिले पनि अनुसन्धानकै दायरामा छन्। भनेपछि निर्मला पन्तको केसलाई लिएर काङ्ग्रेसले यति चाहिँ कुखुराले किरो पाए जस्तो गर्नुपर्ने जरुरी छ र भने के?
यो काङ्ग्रेसले होइन, यो जनताले, यो महिलाहरू उठ्या छ।
अनि उठे
यो काङ्ग्रेस पार्टीले उठाउने मात्र कुरा होइन, यो आम नेपाली जनताले उठाएको छ। र एउटा दुःख लाग्दो कुरा, कतिपय यस्ता घटना हुन्छ होइन, तर यस्तो घटना भइसकेपछि चोरलाई अथवा त्यो दोषीलाई समाउन नसके पनि अलिकति मनभित्र एउटा मानवताको एउटा मनमा अरे बिचरा यस्तो भएको छ भनेर अलिकति इमोसन त हुनुपर्छ नि। सायद उहाँले 18,000 मान्छे मारिसकेर उहाँहरूको रगतमा अहिले गृहमन्त्री बन्नु भएको छ। त्यसैले त्यो मान्छेको एउटा अङ्ग्रेजीमा भन्छ नि स्टोन हार्टेड होला, एउटा मनको होइन तर ढुङ्गाको एउटा मन होला कि उहाँको।
होइन
त्यसैले जुन हिसाबले भन्नुभयो, यो यस्तो घटनाहरू भएको पहिला पनि छ, अहिले पनि भयो, तर अत्यन्तै यो दुःख लाग्दो घटना भनेर अलिकति इमोसन त हुनुपर्छ नि त्यो मान्छेमा। यो गृहमन्त्री
होइन भनिदिनु पर्थ्यो कि गृहमन्त्रीले तपाईँको भाषामा भन्दाखेरि।
होइन भनिदिनु मात्र पर्दैन थियो, यो गृहमन्त्रीले के भन्नु पर्थ्यो, यो भन्नु पर्थ्यो भन्दा पनि यो घटनामा दोषी को छ पक्राउ गर्न सक्नु पर्थ्यो होइन।
अनि यसको त उहाँले प्रयास जारी छ भनिरहनु भएको छ त।
र होइन त एक वर्ष हुन लाग्यो, अब त तपाईँको 11 गते लगभग एक वर्ष हुन्छ,
हो, 11 गते एक वर्ष हुन्छ। यही केसमा प्रधानमन्त्रीले नै बारम्बार भनिरहनु भएको छ, 12 वर्षपछि पनि अपराधी पत्ता लागेको उदाहरण छन्। काङ्ग्रेसको पालामा पनि त भएका छन् नि यस्तो कुरा भनेर उहाँहरू बारम्बार भनिरहनु भएको छ।
ठिकै हो।
काङ्ग्रेसले किन निर्मला पन्तमाथि राजनीति गरे भने कि मैले
काङ्ग्रेसले राजनीति गरे होइन, काङ्ग्रेसले भएको कुराको इस्यु रेज गरेको र काङ्ग्रेसले मात्र होइन, यो त आम जनताले लेट गरेको छ। एउटा महिलालाई बलात्कार गरेको छ र हाँसी हाँसी गृहमन्त्रीले प्रेस कन्फरेन्समा टाढेको छ, प्रधानमन्त्री जस्तो व्यक्तिले हल्का रूपले गरेको छ। जहाँ तपाईँको यो देशव्यापीमा मात्र होइन, तपाईँको अहिले विदेशमा पनि यो महिलाको इस्यु अत्यन्तै महत्त्वपूर्ण भएर आएको छ। किनभने महिलालाई हाम्रो देशमा मात्र होइन विदेशमा पनि एउटा दोस्रो तहमा राखेर हामी अगाडि बढाएका छौँ। र उहाँहरूको जुन सोचाइ छ नि 21औँ शताब्दी, यो नेकपाको अहिले नेतृत्वमा बस्ने विशेष गरेर प्रधानमन्त्री र गृहमन्त्रीको यो किसिमको सोचाइ भने 21औँ शताब्दीको सोचाइ होइन, 19औँ शताब्दीको सोचाइ, जहाँ बलात्कार एउटा महिला भए पनि यो बलात्कार भन्ने चिज त भइरहने हो, यो त ह्युमन नेचर हो भन्ने जस्तो
उहाँहरूको भनेको नेकपाको अनि पुँजीवादको कारणले बलात्कार भएको भनेर यसो गृहमन्त्रीले भन्नुभएको थियो।
हजुर
अहिले पनि हिजोको उहाँको अभिव्यक्ति त्यस्तो, बारम्बार गृहमन्त्रीका अभिव्यक्ति बलात्कारसँग जोडिएर किन यसरी आइरहेछन्?
किन आइरहेछ भने जुन हिसाब उहाँहरू प्रस्तुत भएको छ, एउटा जुन मानवता नै नभएका इस्युहरू, मानवता नै नदेखाउन सक्ने, इमोसनै नदेखाउन सक्ने, गरिब र त कमजोर प्रति उहाँहरूको एउटा फिलिङै देखाउन नसक्ने,
अनि उहाँहरू त सर्वहाराको नेतृत्व गर्दै आएको भनिरहनु भएको छ, तपाईँहरू यसो भन्नुहुन्छ।
अहम र घमण्डमा उहाँहरू डुब्नु भएको छ होइन।
त्यो त्यो त्यो
उहाँहरू अहम र घमण्डमा डुब्नु भएको छ। यो दुई तिहाईले उहाँलाई मत्ताएको छ र उहाँहरूले पनि बुझ्नुपर्छ। सायद म उहाँहरूलाई
यो त काङ्ग्रेसले सत्ता गुमाउनु पर्दाको पीडा हो भन्नुहुन्छ नि त उहाँहरू त। यसरी काङ्ग्रेस बाहिर को को हलो गर्नुको कारण त काङ्ग्रेस सत्ताबाट विमुख भयो अनि नेकपामाथि अनेक लान्छना लाग्यो भन्नुहुन्छ।
मान्छेको बलात्कार भएको छ, महिलाको बलात्कार भएको छ,
के काङ्ग्रेसको पालामा हुन्थेन?
पत्रकारमाथि जुन किसिमको आक्रमण भएको छ, यो मानव अधिकारलाई कब्जा गर्न खोजिरहेछ।
होइन,
अनि यस्तो घटनाहरू लोकतन्त्र र तपाईँको एउटा बाँच्ने अधिकार र काम गर्ने अधिकारप्रति नै सरकारले कब्जा गर्न खोजिरहेछ। यस्ता विभिन्न घटनाप्रति हामी बोल्न परेन। एउटा महिलाको घटना, महिलाको बलात्कार भएको छ, म गुल्मीमा गएको थिएँ, मलाई बोलाएको थियो, त त्यहाँ पनि यही घटनाको बारे त्यो दोहोरी गर्दाखेरि यही घटनाको बारे गएको थियो।
गीत गाए।
त्यसैले मैले होइन, काङ्ग्रेसले होइन, हामीले एउटा जनताको भावना बोलिदिएको मात्र। अलिअलि यो गृहमन्त्री र प्रधानमन्त्रीको दिमागमा केही घुसोस् भनेर यो दुइटै प्रधानमन्त्री र गृहमन्त्रीले यो ज्यान मारेर उहाँहरू एकजनाले झापामा, अर्कोले तपाईँको अहिले यो युद्धकालमा ज्यान मारेर जनताको लास टेकेर अहिले यो कुर्सीमा गएको छ।
त्यहाँ गइसकेपछि उहाँहरूलाई जुन हिसाबले जनताले पनि स्वीकारेको छ, 2/3 दिएको छ, त्यसको
जनताले स्वीकारेपछि त काङ्ग्रेसले बिलौना गर्नुको कुनै औचित्य रहेन नि त राणाजी।
हामीले त उहाँहरूलाई
होइन, दुई तिहाईको सरकार छ, तपाईँहरूले पनि विकास निर्माणका काममा सहयोग गर्नु भने देशले त काँचुली फेर्थ्यो नि त, काङ्ग्रेसले किन समर्थन नगर्ने भने
तपाईँहरूले अलिकति इतिहास पल्टाउनुहोस्। तपाईँको यो सरकारले नीति तथा कार्यक्रम पहिलो पटक ल्याउँदाखेरि नेपालको संसदीय इतिहासमा पहिलो पटक विपक्ष दलले सरकारको नीति तथा कार्यक्रमलाई मौन समर्थन दियो। हामीले किन दिएको होला?
किन दिनुभयो भनिदिनु होला?
किन दिएको भने यो नयाँ सरकार, नयाँ परिस्थिति, 2/3 सरकार, हामीले लेखेको संविधानमा टेकेर नयाँ सरकार आएको छ। जनता, स्वदेशी जनता र विदेशी शक्तिको पनि सहयोग पाएको सरकारलाई हामीले पनि एउटा मेसेज दिन खोजेको, हामी पनि तिमीहरूको साथ छौँ, देशसँगै अगाडि बढाउँ भनेर एउटा मेसेज दिन खोजेको। त्यो गरिसकेपछि हाम्रा संसदीय दलका साथीहरूले, पार्टी सभापति, पार्टी नेतृत्वले आलोचना हामी जस्ता कार्यकर्ताबाट र तपाईँहरूकोबाट प्रेसका साथीहरूले पनि यो काङ्ग्रेसले बोल्न पनि सक्दैन, नीति कार्यक्रममा सपोर्ट गर्छ भनेर भनेको थियो। हामीले त्यति बेला बुझाउन खोज्यौँ, गरेको हामी मिलेर अगाडि
होइन, तपाईँले समर्थन त गर्नुभयो, यसकारण समर्थन गर्यो भनेर भन्न सक्नु भएन नि त जनतालाई।
त्यसैले होइन, हामीले भन्दैछौँ, यो मैले टेलिभिजन इन्टरभ्यूमा भनेको 50 पटक भयो होला। कोहीले नसुने भने त्यो आफ्नो कुरा, अथवा कोहीले सुन्ने परिस्थिति आएन भने, तर त्यो इस्यु, यो मेसेज हामीले लग्न खोजेको हो। तर यो सरकारले त्यसलाई हामीलाई कमजोरीको रूपमा लिएको छ र धेरै प्रेसका साथी र धेरै जनताले पनि काङ्ग्रेसले बोलेन भनिरहेछ। अब बलात्कार जस्तो इस्युमा तपाईँहरूले किन बोल्यो भनेर प्रेसकै साथीले बोल्न लायो भने त अब धरारा त छैन, तपाईँ घन्टाघरमा गएर हाम फाल्ने परिस्थिति आउँछ।
मैले तपाईँलाई यहाँनिर जोड्न खोजेको कुरा है, जस्तो तपाईँले एउटा कडा खालको ट्विट गर्नुभयो क्या, गृह प्रशासनलाई लाचारी नै भन्नुभयो तपाईँले, होइन?
हजुर हजुर,
तर गृहमन्त्रीले एक वर्षको आफ्नो चाहिने आफूले गरेको प्रगति पेस गर्दै गर्दा जहाँ सुन तस्करहरू त निमिट्यान्न भयो भन्ने कुरा किन तपाईँले उल्लेख गर्नु भएन? राम्रो कुरा पनि त हेर्नु पऱ्यो नि राणाजी। सुन तस्करहरू सबै सकिए, ठेकेदारहरूले काम राम्रो गर्न थाले भनिसक्नुभयो त गृहमन्त्रीले त।
खोइ त उहाँले भन्नुभयो भएको छ 33 केजी सुन उडिरहेछ आकाशमा है।
त्यो त सक्यो अरे त, अनि त्यो सुनका सबै तस्करहरू त सब निमिट्यान्न भयो अरे त।
ए त्यो चाहिँ मैले शुद्ध पाइनँ। ए
त्यो चाहिँ नहेर्ने तपाईँ, राम्रो कुरा, तस्करी सिद्धियो अरे नि त।
तस्करी सिद्धियो रे, अनि 33 केजी सुन उडेर फिर्ता आएछ गृह मन्त्रालयमा।
अनि त्यो त पहिलाको हो अरे, अब चाहिँ बन्द भयो अरे नि त।
अनि त्यो त पखेटा लगाएको 33 केजी सुन चाहिँ के भन्छ?
अनि उहाँले यति राम्रो कुरा ल्याएको चाहिँ काङ्ग्रेसले नदेख्ने, खालि निर्मला पन्तको मात्रै किन देख्ने?
ओहो, अब तपाईँले भनिसकेपछि त्यो केजी सुन तस्करीमा अब म एक घन्टाभित्र अर्को ट्विट गर्नुपर्ने भयो। अब
अनि यो तपाईँहरू यो नेकपाको सरकारले गरेको राम्रो काम काङ्ग्रेसले किन पटक्कै नदेखे भने के?
त्यो होइन,
देखि नसकेका हो कि देख्न नसकेका हो कि आरिस हो कि जे के हो यो?
तपाईँले भनेको कुरा ठिक हो। हामीले सरकारले राम्रो काम गरे खोज्नुपर्छ भनेर हामीहरू कतिपय 5-7 जना साथीहरू बस्यौँ र तपाईँको हामीले म्याग्निफाइङ ग्लास हुन्छ नि, सबले म्याग्निफाइङ ग्लासले यसरी हेऱ्यौँ के, पाउँदै पाउँदैन, खोइ देखेँ नि त हामीले।
केही देख्नु भएन। अनि मास्क लाउन त छोडेर काठमाडौँका जनताले खाल्डा खुल्डी, प्रधानमन्त्रीज्यूले भने है, खाल्डा खुल्डी पुरिए, रेल पानीजहाजको कार्यालय खुल्यो, नारायणीमा मिनी पानीजहाज बन्दैछ, निर्माण हुँदैछ, दसैँदेखि सञ्चालनमा आउँदैछ। यत्रो काम गरिसक्नुभयो प्रधानमन्त्रीले, काङ्ग्रेस किन देख्दैन भने कस्तो दोषी चस्मा काङ्ग्रेसको?
अब उहाँलाई अब शुभकामना दिनु बाहेक शुभकामनै दिन पर्ला।
केही छैन।
अब कहिले, अब मैले एउटा ट्विट पनि गरेका थिएँ, कहाँ गएर अब म एकचोटि के अरे पानी जहाजमा कलकत्ता जानु पर्यो, प्लेनको टिकट महँगो महँगो भयो भनेर टिकट किन्न गएको थिएँ, टिकट त पाइएन होइन।
तपाईँको ललितपुरमै खोलेको त पानीजहाजको कार्यालय त,
अब त्यही त त्यहाँ गएको थिएँ, त्यो कार्यालय चाहिँ देखेन, कार्यालय अरूले भेट्यो भन्ने कुरा पनि गर्यो, त्यहाँ कर्मचारी थिएन रे।
यो कार्यालय नै भेट्नु भएन
अब अर्को कुरा के हो भने अब 2-4 दिन अगाडि मै नै अब यहीँ कुपन्डोलमा हिँड्दै थिएँ, मेरै खुट्टा मड्के, खाल्टोमा उहाँको पुरेको खाल्टो फेरि काङ्ग्रेसले गएर खन्द्या जस्तो छ त्यहाँ होइन।
खाल्डोमा परेर होइन।
उहाँहरूले सबै पुरिसक्यो, सबै बाटो बनाइसक्नुभयो, चिलिक्क बाटो बनाएको छ।
अब वृद्ध भत्ता बढाएर 5000 पुर्याइदिनु भएको छ, जनता 3000 पुर्याइदिनु भएको, 5000 भने 3000 पुर्याइदिनु भएको छ।
3000 उहाँले 3000 पुऱ्याइदिनु भएको छ। बिरामी भत्ता जुन हामीले 5000 भनेको थियो त्यो पनि कटाइदिनु भएको छ।
अनि होइन, काङ्ग्रेसले चाहिँ दुई तिहाईको सरकारबाट अब 50 वर्ष काङ्ग्रेस सत्तामा आउँदैन भनेर तर्स्यो भन्ने चाहिँ नेकपाका नेताहरूको आरोप छ कि।
महत्त्वपूर्ण कुरा के हो भने हामीले अत्यन्तै मेहनत दुःखका साथ 2005 सालदेखि मेहनत गरेर, दुःख गरेर, सङ्घर्ष गरेर, लडेर जनता मार्फत एउटा संविधान सभा मार्फत नयाँ संविधान लेखेको छ। गणतन्त्र अहिले हामी नेपाल पनि अब गणतान्त्रिक मुलुक बनेको छौँ। सङ्घीयता अहिले सबै अधिकार काठमाडौँमा तपाईँ हाम्रो जस्तो व्यक्तिको हातमा अधिकार भयो भनेर अहिले प्रदेशका सरकारदेखि लिएर स्थानीय तहका सरकार यो संविधानमा लेखेको छ। हाम्रो आशा के छ भने प्रत्येक नेपाली जनताको एउटा मानव अधिकार सुरक्षित होस्, प्रेस जगतलाई एउटा लेख्ने लेखी खाने एउटा बाटो बनोस् र जुन एउटा लोकतान्त्रिक एउटा नियम कानुन छ त्यो नेपालमा स्थापित होस्, साथसाथै नेपालको आर्थिक विकास होस्, नेपाली जनताले नेपालमै बसेर काम गर्न सक्ने परिस्थिति आओस् भन्ने महत्त्वपूर्ण छ।
यहीँनिर यहीँनिर सुन्नु न,
तर त्यो इस्युमा कुनै पनि प्रगति देखेन।
सुन्नु न,
अहिले तपाईँको म उदाहरण दिन्छु, अर्थ मन्त्रालयमा म राज्य मन्त्री बनेर केही महिना काम गर्ने अवसर मैले पाएँ। हाम्रो सरकार, हामी जब सरकारमा थियौँ त्यो बेला त्यो स्थायी त्यो चुनावी सरकारको समयमा आजभन्दा त्यो आर्थिक वर्षमा जब हामी सरकारमा थियौँ बढी विदेशी लगानी नेपालमा आएको थियो। आजभन्दा त्यो बेलामा स्थिरता हुँदाखेरि नेपालको फरेन करेन्सी रिजर्भ अहिलेको भन्दा डबल थियो।
अहिले 7% होइन, 7% आर्थिक वृद्धि गर्ने नेकपाले त ल्याएको छ त त्यो नीति त।
आजको सुन्नुहोस् न, आजभन्दा त्यो बेला तपाईँको जुन हाम्रो ट्रेड डेफिसिट अथवा व्यापार घाटाको परिस्थिति त्यो बेला पनि राम्रो थिएन।
तपाईँ डाटामा भन्नु दिन सक्नुहुन्छ?
त्यो
मुखले मात्रै भनेर त भएन नि त।
अब डाटै दिइरहेको छु त,
होइन, डाटा हामी पाउन सक्छौँ त त्यो तपाईँको त्यो बेला।
डाटा तपाईँको यो मेरो, म तपाईँलाई मेरो आर्टिकलहरू फरवर्ड गरिदिन्छु, सबै आर्टिकलमा म त यो तपाईँलाई दिइदिनेछु।
अनि तपाईँले होइन, तपाईँले भने जस्तै कुरा सरकारले पनि त डाटा पेस गरेको थियो नि त। ओली सरकारले डाटा पेस गरेको आर्थिक वृद्धिको कुरा भन्नुहोस् अथवा विदेशी लगानीको कुरा भन्नुहोस् अथवा व्यापार घाटा कम भएको, उनीहरू के फरक फरक डाटा हुन्छ नेपालमा?
अब खोइ त उनीहरूको डाटा
उनीहरूको डाटा छुट्टै पेस गरे त तपाईँलाई पनि थाहा छ नि,
होइन, उनीहरूको डाटा पनि हेऱ्यौँ हामीले। अहिले राष्ट्र
राष्ट्र ब्याङ्कले पनि।
ब्याङ्कको डाटा पनि हेऱ्यौँ, त्यही डाटा मैले भन्दैछु त, उहाँहरूले पेस गरेकै डाटाको कुरा गर्दैछु।
त्यही त उहाँहरू त अनि होइन, उहाँहरू त के भन्नुहुन्छ भने काङ्ग्रेसको पालामा ढुकुटी रित्ताको थियो काङ्ग्रेसले, तपाईँ त अर्थ राज्यमन्त्री भएको ढुकुटी रित्ताएर आएकोमा पर्नुभयो नि त। किनभने काङ्ग्रेसले ढुकुटी रित्ताइदिएर हामी पहिलो वर्षमा केही पनि गर्न सकेनौँ भन्नुभएको थियो।
त्यो डाटा त थिएन नि, त्यो डाटा दिए भयो नि त। डाटा राष्ट्र उहाँको मुखले भन्नुभयो, तपाईँले भने जस्तो डाटामा कुरा गर्नुपर्छ। अहिले तपाईँको मैले डाटै दिन्छु, जुन आर्थिक वर्षमा म अर्थ राज्य मन्त्री थिएँ त्यो बेलामा लगभग 14 अरबको विदेशी लगानी आएको छ।
अहिले उहाँहरूको
योभन्दा भर्खर सकिएको आर्थिक वर्षमा विदेशी लगानी लगभग 9 अरब आएको छ अहिलेको।
ए अहिलेको सरकारले
त्यो बेलाभन्दा अहिले घटेको छ। तपाईँले विदेशी के अरे लगानी सम्मेलनको कुरा गरौँ न, लगानी सम्मेलनमा के गरे थाहा छ सरकारले?
हो के गरे भनिदिनुहोस् त आज
तपाईँको अहिले लगभग 70% सरकारी योजनाहरू, 30% प्राइभेट योजनाहरू त्यहाँ लगानी सम्मेलनमा पेस गरेको थियो। त्यो मध्येमा तपाईँको 90% एमओयु तपाईँको उसमा के अरे प्राइभेट सेक्टरहरूमा विशेष गरेर हाइड्रो पावरमा आएको थियो।
हाइड्रो पावरमा
तर सरकारले पेस गरेको योजनामा there was no interest होइन। एउटा उदाहरण दिन्छु, त्यो मनाङमा स्की रिजोर्ट खोल्ने भनेर एउटा प्रपोजल पनि त्यहाँ पेस गरेको रहेछ लगानी सम्मेलनमा।
ए अस्तिको लगानी सम्मेलन
तर धेरै मान्छे हाँसे, किन लगानी सम्मेलनमा स्की रिजोर्ट मनाङमा खोल्ने, राम्रो बाटो मनाङमा पुगेको छैन, बाटो नपुगेको ठाउँमा स्की रिजोर्ट कसरी खोल्ने होला?
होइन,
यो तपाईँको हाम्रो यो सरकारको मन्त्रीहरूले एकैछिन मलाई बुझाइदिनु पर्यो होइन।
एउटा यो ल ठिक छ, मन्त्रीहरूले बुझाइदिनु पर्यो।
अर्को कुरो लगानी सम्मेलन भने हाम्रो लगानी सम्मेलनमा हामी सबैले बुझेको हो, यो तपाईँले भने डाटाकै कुरा गरे पनि सबभन्दा बढी लगानी सम्मेलनमा चाइनिज कम्पनीहरू आयो, त्यो पछि इन्डियन कम्पनीहरू आयो र लगानी म्याक्सिमम लगानी यही देशबाट नेपालमा आउने हो भनेर सबैले बुझेको छ। तर चाइनाको महत्त्वपूर्ण राजनीतिक अथवा कुनै एउटा कर्मचारी अथवा कुनै एउटा व्यापारी त्यो सम्मेलनमा आएन नि। इन्डियाको फिकी अथवा सिएनएनआई अथवा इन्डियाको मन्त्रालय
के त्यो यिनीहरू सरकारलाई नपत्याएर आएको नआएको हो?
हो पत्याएन।
पत्याएन ओली सरकार, यत्रो दुई तिहाईको शक्तिशाली सरकारलाई पत्याएन
एउटा बर्माको मन्त्री आएको थियो, उहाँले पनि भाषण गर्नुभयो, लगानी नेपालमा होइन लगानी बर्मामा गर्नु भनेर उहाँले भनिदिनु भयो होइन।
त्यति। अनि त्यस्तो ताम झाम थियो त। अनि ठिक छ, यो विषयमा हामी कुरा गरौँ होइन,
त्यसैले हेर्नुहोस्, यो तपाईँको शान्ति सुरक्षाको होस्, आर्थिक उन्नतिको होस्, तपाईँको लोकतान्त्रिक अधिकारलाई स्थापित
होइन यो विषयमा ठिक सुन्नु न, काङ्ग्रेसले चाहिँ गरेको थियो के काङ्ग्रेसको पालामा त्यत्रो त 48 सालदेखि त काङ्ग्रेस लगभग निरन्तर सत्तामै छ। तपाईँको 64 65 भन्दा अगाडि अथवा 70को चुनाव पछाडि काङ्ग्रेसले त नेतृत्व गरेको गरे हो त। अनि काङ्ग्रेसमाथि यत्रो आलोचना हुँदाखेरि तपाईँले उत्तर दिने ठाउँ छ?
छ।
के गरेको थियो काङ्ग्रेसले?
अब आर्थिककै कुरा गरौँ होइन। यो आर्थिक सम्मेलनमा मलाई सबैभन्दा होइन, त्यही त म दिँदैछु, आर्थिक सम्मेलनमा मलाई सबैभन्दा चित्त बुझाएको कुरा चाहिँ एउटा, कुनै पनि देशमा लगानी, विदेशी लगानी आउनको निम्ति सबैभन्दा पहिला पोलिटिकल कमिटमेन्टको कुरा आउँछ।
यसको उत्तर दिनु न त।
तर जब विदेशी लगानीको कुरा, जब तपाईँको नेपालको वाटर रिसोर्सेस विदेशमा बेच्ने भन्ने जस्तो कुरा काङ्ग्रेसले गर्थ्यो, यो देशै बेच्यो, राष्ट्रियता बेच्यो, सबै बेच्यो भन्ने कुरा गर्थे।
त्यही त नि, काङ्ग्रेसमा त धेरै आरोप छ।
तर जो बेच्यो भन्ने मान्छेहरू, जुन कम्युनिस्टहरूले काङ्ग्रेसले सबै बेच्यो भन्ने व्यक्तिहरूले नै अहिले विदेशी लगानीको आवश्यकता छ भनेर भन्नु भने नेपाली काङ्ग्रेसले जुन पाठ हामीले पढाएको थियौँ नि अथवा जुन नीतिहरू ल्याएको थियो त्यही नीति नै सबै ठिक रहेछ भनेर तन्सरणम यो सरकारले गरेको छ।
भनेपछि काङ्ग्रेसकै एजेन्डा ठिक भनेर सरकारले माने हो।
त्यसैले काङ्ग्रेसको आर्थिक एजेन्डा ठिक भनेर यो सरकारले मात्र होइन, यो पहिलो गिरिजाप्रसाद कोइरालाको सरकारले जुन नीति ल्यायो, पहिला तपाईँको जेको निम्ति पनि लाइसेन्स लिनु पर्ने थियो, सरकार अथवा पञ्चायतको लाइसेन्स अथवा पर्मिसन लिनुपर्ने थियो। सरकार नेपाली काङ्ग्रेस सरकारमा आइसकेपछि त्यो लाइसेन्स राजलाई तोडेर खुला अर्थतन्त्र, खुला अर्थतन्त्र भने जे पनि गर्न पाउने होइन, तर नियममा बसेर जसले पनि गर्न पाउने भयो।
त्यही कारण त नेपालीको लागि अभिशाप भयो भनेर आरोप लगाउँछन् त कम्युनिस्टहरू त। काङ्ग्रेसको रामशरण महतको आर्थिक नीति नै
तर किन चाहिँ बोल्ने एउटा कुरा, गर्ने एउटा कुरा? अहिले विदेश
त जनतालाई प्रश्न पारिदिनु पऱ्यो क्या तपाईँले, के हो यो?
हो एउटा ठुलै कमजोरी हाम्रो नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो कमजोरी भने हामीले गरेको कामहरू। एउटा मैले भनिहालेँ, हामीले लिएको अर्थतन्त्रको नीति अहिले काङ्ग्रेसले मात्र होइन, राप्रपा र तराई पार्टीले मात्र होइन, एमाले अथवा पूर्व एमाले, पूर्व माओवादी कम्युनिस्टहरूले पनि एक दुईवटा सानो कम्युनिस्ट पार्टीहरूले अझै विरोध गरेका छ। हाम्रो नारायणमान बिजुक्छेको पार्टीहरूले विरोध गर्छ, उनीहरू क्लियर छ र म उनीहरूलाई रिस्पेक्ट पनि गर्छु, किनभने उनीहरू आफ्नो ठाउँमा बसेर बोलिरहेछ, व्यवहारमा पनि त्यही गर्छ उनीहरू। तर यो कम्युनिस्ट पार्टीहरू बोल्न एउटा बोल्छ, गर्न ठ्याक्कै उल्टो गर्छ। अहिले तपाईँको इकोनोमिक फोरम जुन डाभोसमा भयो, इकोनोमिक फोरममा त त्यो त एउटा ओपन मार्केटको एउटा प्लेटफर्म हो, सबैभन्दा महत्त्वपूर्ण प्लेटफर्म। योभन्दा पहिलाका प्रधानमन्त्रीहरू पनि जानुपर्ने थियो, गिरिजाप्रसाद कोइराला जानुपर्ने थियो, शेरबहादुर देउवा जानुपर्ने थियो, पुग्नुपर्ने थियो डाभोसमा, पुग्नु भएन, किनभने त्यो एउटा लिबरल मार्केटको एउटा प्लेटफर्म हो। पुगिरहेछ त केपी ओली
भर्खर पुगेर आउनुभयो त उहाँ त।
भर्खर पुगेर आउनुभयो। त्यसैले हामीले जे प्रचार गरे, उहाँले हामीलाई जति गाली गरे पनि बाटो त हामीले बनाएको बाटोमा ताली बजाएर नाची नाची हिँड्नु भएको छ।
ल ठिक छ, समरीमा तपाईँले नेकपा काङ्ग्रेसकै बाटोमा छ भन्नुहुन्छ होइन? त्यही म अब तपाईँलाई सोध्न खोजेँ, जस्तो नेकपाको सरकारले जे जे गर्छ त्यो तपाईँहरूको चाहिँ एकदमै उफ्री उफ्री विरोध गर्ने बन्यो क्या।
अब अर्को कुरा, हजुर,
ओलीले पानी जहाजका कुरा गर्ने, काङ्ग्रेसले ओलीको प्रधानमन्त्रीको कार्यालय अगाडि गएर कागजका ढुङ्गा चलाइदिने, पानी जहाज चलाइदिने।
अब
सुन्न, ओलीले रेलका कुरा गर्ने, तपाईँहरू विरोध गर्ने, अनि ओलीले चाहिँ बाटोमा एयरपोर्ट बनाउँछु, प्लेन बसाउँछु भनेर कुरा गर्ने, काङ्ग्रेसले विरोध गर्ने। काङ्ग्रेस त के भयो भने नि, ओली सरकार र नेकपाले क्रिया गरिदिने, काङ्ग्रेसले प्रतिक्रिया दिने, गोविन्द केसी अनसन बसिदिने, काङ्ग्रेसले एजेन्डा बनाउने, निर्मला पन्तको चाहिँ केस आउने, काङ्ग्रेसले एजेन्डा बनाउने। खै त काङ्ग्रेसको एजेन्डा के हो?
होइन, तपाईँको अब यो होइन, यो प्रधानमन्त्री, यो अहिलेको प्रधानमन्त्री हो कि यो कोर्ट जेस्चर भन्छ नि, एउटा सबलाई जोक गरेर हँसाउने मान्छे हो, म छुटाउन सकेको छैन।
आरोप छ क्या काङ्ग्रेसमाथि यो?
अहिले तपाईँको पानी जहाजको कुरा गर्दाखेरि केही भएकै छैन, अफिस खोलिदिनु हुन्छ यार, अलिकति त्यहाँ होमवर्क त गर्न पर्यो, अलिकति स्टडी त होइन, सपना देखाउन नराम्रो होइन, तर तपाईँको पुरै तपाईँको जनतालाई त उल्लु बनाउन पनि ठिक होइन नि।
होइन, जनतालाई सपना देखाउनु नराम्रो त होइन नि।
अहिले तपाईँको अहिले
जनता त खुसी छ नि त, पानी जहाज आउने भयो, रेल आउने भयो, बाटोमा प्लेन चाहिने ल्यान्ड हुने भयो।
अब त्यही त, त्यो प्लेन कसरी उड्ने, कुन प्लेन कहाँ ल्यान्ड गर्ने, अब तपाईँको केपी ओलीले यो प्लेन कहाँ ल्यान्ड गर्न खोज्या हो, त्यस्तो हावादारी कुरा त गरिदिनु भएन नि।
हेर्नुहोस् त कुरा कति कति महत्त्वपूर्ण र कति
अर्को बरु कुरा गरे हुन्थ्यो। कतिपय ठाउँमा इमर्जेन्सी ल्यान्डिङ गर्न सडकहरू पनि चलाएको कहिले कहिले घटनाहरू देखेका छौँ, तर हाम्रो जस्तो देशमा नेपालमा इमर्जेन्सी ल्यान्डिङ गर्न तपाईँ भन्नु काठमाडौँ र सिमराको एयरपोर्टको दूरी भनेको 10 मिनटको हो फ्लाइटबाट, होइन? यस्ता कुराहरू नबुझिकन त्यो के अरे उसमा बाटोमै ल्यान्ड गर्ने भन्ने र तपाईँको
होइन। ओलीले बुझ्नु नहोला त, ओलीका सल्लाहकार ते सबै राखेर देशको प्रधानमन्त्री हो, नेपाल सार्वभौम देशको प्रधानमन्त्री हो, त्यति कुरा थाहा हुँदैन होला त, विश्लेषण गरेर त बोल्नु होला नि।
खोइ खोइ अब खोइ अब मैले 75% समय, 2/3 भन्दा पनि 3/4 समय कम्युनिस्टको प्रधानमन्त्री र कम्युनिस्टले अर्थमन्त्री हेरे।
काङ्ग्रेसले पत्याइदिए नपत्याइदिने, आफूले पनि नगर्ने कि फेरि।
लगभग 10% समय चाहिँ हाम्रो खिलनाथ जीको एउटा स्वतन्त्र अथवा इन्डिपेन्डेन्ट ब्युरोक्रेटिक गभर्मेन्ट बन्यो। त्यसैले त्यो शान्ति सम्झौतादेखि आजसम्म जे जे गल्ती भयो त्यसको लगभग 20% जिम्मेवारी काङ्ग्रेस लिन तयार छ। एक। दोस्रो कुरा यो बिचमा के भयो, एउटा मैले हाइपोथेटिकली कुरा गरे, एउटा तपाईँको बुद्धिजीवी पोलिटिकल साइन्टिस्ट, एकदम खुब कुरा बुझेको पोलिटिकल साइन्टिस्ट, खुब एउटा दिग्गज व्यक्तिलाई नेपालमा ल्याउँ, तर उसलाई नेपालको बारे केही थाहा हुनु हुँदैन। उसलाई ल्याएर लगभग एउटा न्युट्रल मान्छे बुद्धिजीवी बसेर नेपालको राजनीतिक इतिहास यो शान्ति सम्झौतादेखि त्यो चुनावको समयसम्म, यो अन्तिम लास्ट चुनावको समयसम्म के के भयो, मेजर घटनाहरू कसरी भयो, शान्ति सम्झौता कसरी, एकैछिन शान्ति सम्झौता कसरी आयो, तपाईँको लडाकको व्यवस्थापन कसको नेतृत्वमा, कसको होइन, सुन्नु, झुटो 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 र चोखो होइन।
अनि यो त तपाईँको पार्टीहरूले गरेमा को कति चोखो र जुठो भन्ने कुरा तपाईँले विश्लेषण गर्न खोज्नुभयो।
प्रत्येक राजनीतिक महत्त्वपूर्ण राजनीतिक घटना क्रममा नेतृत्व र परिवर्तन ल्याउने यो यही समयमा मैले त्यो अन्तिम शान्ति सम्झौताको समयमा जहाँ 20% मात्र हामीले जिम्मेवारी पाएछौँ।
64देखि 76सम्म कुरा,
तपाईँको शान्ति सम्झौताको नेतृत्व, लडाकुको व्यवस्थापन, तपाईँको संविधान सभाको पहिलो निर्वाचन, संविधान निर्माण र चारवटा कम्युनिस्ट प्रधानमन्त्रीले नेतृत्व दिन नसकेका संविधान, यो सबै राजनीतिक होइन आइसक्यो होइन।
संविधान निर्माण, यो बारेमा त यो होइन, यो त सबै यो त आइसक्यो, सबैलाई थाहा छ।
तपाईँले काङ्ग्रेसले के गर्यो भन्दाखेरि काङ्ग्रेसले त्यही गर्यो
मैले भने होइन, यो जनताले भनेको कुरा हो।
एक्ज्याक्टली। जनतालाई हाम्रो मैले गल्ती, जनताको गल्ती होइन, यो हाम्रो गल्ती, मेरो गल्ती, शेरबहादुर देउपाको गल्ती, रामचन्द्रको गल्ती होइन।
शेरबहादुर देउवाले अहिलेसम्म मेरो गल्ती भनेर भन्दै भन्नुहुन्न, स्वीकार्दै स्वीकार्नुहुन्न।
हामीले के गल्ती गर्यौँ भने हामीले आफूले गरेको कुरा बेच्न सकेनौँ। यो देशको सबै महत्त्वपूर्ण राजनीतिक परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेको छ। जब हामी सत्ता 20% समयमा मात्र थियौँ तैपनि हामीले त्यो कुरा जनतालाई बुझाउन सकेनौँ, गम्भीर कमजोरी भयो।
यो काङ्ग्रेसको गम्भीर कमजोरी भयो, गम्भीर कमजोरी भयो।
हजुर,
अब आयो कुरो, काङ्ग्रेसको आन्तरिक मामिला एकदमै लथालिङ्ग र भत्ताभुङ्ग नै छ। चाहे त्यो भातृ संस्थाको अवस्थामा होस्, चाहे काङ्ग्रेसभित्र, काङ्ग्रेस पार्टीभित्रकै विभिन्न विभागको गठनको कुरामा होस्, चाहे देश सङ्घीय स्वरूपमा गइसक्यो, देशलाई सङ्घीय स्वरूपमा गएको मेरो नेतृत्वमा गएको भन्दा काङ्ग्रेस गर्व गर्दै हिँड्छ, तर आफ्नै पार्टीभित्रको सङ्गठन हेर्नुहोस् कहाँ छ, बेहाल छ। यस्तो काङ्ग्रेसबाट जनताले के आशा गर्ने?
अब तपाईँको त्यहाँ दुईटा कुरा हुन्छ।
एकदम छोटकट सर्टकट जवाब दिनुहोस् मलाई।
सङ्गठन व्यवस्थापनमा मैले भनिहालेँ, हाम्रो धेरै कमजोरी छ। मैले तपाईँले आफूले गरेका कुरा त बोल्न नसक्ने काङ्ग्रेस होइन, र म मान्दछु हामीले जुन हिसाबले सङ्गठनलाई परिचालन गर्नुपर्ने त्यो नसकेकै हो, होइन?
त्यो नेतृत्वको मुख्य कमजोरी हो कि तपाईँहरूको सबै नेताहरूको कमजोरी हो? त्यो मुख्य कमजोरी त शेरबहादुर देउवाले लिनु पर्ला नि त, खै त लिँदै लिनुहुन्न उहाँ।
त्यो त स्वाभाविक रूपमा होइन सबैभन्दा। तर हाम्रो पहिलाको जस्तो सिङ्गल प्रेसिडेन्सियल सिस्टम छैन, अब सामूहिक नेतृत्वमा गइसक्यौँ। अब टिकट राम्ररी दिएन भन्छ, टिकट बाँड्ने क्रममा जो जो संसदीय बोर्डमा हुनुहुन्छ उहाँहरू सबैले जिम्मेवारी लिनु पर्यो। अब म जस्तो व्यक्ति, मै तरुण दलको पूर्व अध्यक्ष, मलाई सरकारले मेरो पार्टीले पत्याएर मन्त्री बनाएको छ, तर म आफ्नै सिट गुमाउँछु, मैले शेरबहादुरलाई दोष दिने, रामचन्द्रलाई दोष दिने,
होइन, त्यो त एउटा तपाईँको उदाहरण भयो, धेरै ठाउँमा त बिग्रियो नि त।
मैले पनि दोष लिन पर्यो, मैले पनि दोष लिन पर्यो, अरू नेताहरूले पनि दोष लिन पर्यो, केन्द्रीय सदस्यहरूले मभन्दा बढी दोष लिन पर्यो, केन्द्रीय पदाधिकारीले त्योभन्दा बढी दोष लिन पर्यो।
ल ठिक छ, त्यो निर्वाचन हारेको
त्यसैले दोष भन्या सब जो मान्छे नेतृत्वमा छ सबैभन्दा बढी दोष शेरबहादुर देउवाकै टाउकोमा जान्छ, त्यसमा दुई मत छैन। तर दोष भने एकजना व्यक्तिको मात्र हुँदैन, हामी सबैले दोष लिनुपर्छ। माथिल्लो तहको नेतृत्व गर्ने व्यक्तिले बढी लिनुपर्छ, हामीले पनि लिनुपर्छ। हामीभन्दा मुनि काम गरेकोले पनि हामीभन्दा जत्तिकै दोष नलिएर सबैले दोष लिनु पर्यो।
ठिक छ, यो त चुनावको बेलाको त्यति बेला गर्नुपर्ने कुरो थियो, हामीले फेरि अहिले पनि त्यही कुरा गरिरहेछौँ। यो पार्टी सङ्घीय स्वरूपमा जान नसकेको, केन्द्रीय कमिटीको बैठकमा विवादको विवाद भइरहेको, यो कतै देउवाको फेरि महाधिवेशनको एक वर्ष यो थप्ने ट्याक्टिस त रणनीति त होइन भन्ने आरोप छ नि, के हो? तपाईँ त अलिकति देउवा निकट पनि हुनुहुन्छ भनेर चिनिनुहुन्छ, यसलाई अलि जनताले बुझ्ने गरी बुझ्ने भाषामा भन्दैन न।
त्योभन्दा त्यो तपाईँकै कुरालाई स्पष्ट पार्दिन, यो नेपाली काङ्ग्रेसको जागरण अभियान थियो। जागरण अभियानमा पनि हामीहरू गाउँ गाउँ जिल्ला जिल्ला पुग्यौँ। म खोटाङ घटेको थिएँ, म लगभग 17-18 दिन खोटाङमा बसेँ। म खोटाङको सदरमुकाम र हलेसीमा मात्र होइन, प्रत्येक गाउँपालिका नगरपालिकामा पुगेँ, तिनै बसेँ, तिनै सुतेँ, तिनै खाएँ, तिनै घुमेँ, तिनै भेटेँ। र अधिकांश साथीहरूको भनाइ के छ भने हामी काङ्ग्रेस कमजोर छैनौँ, तर काङ्ग्रेस मिलेर अगाडि बढ्नु पर्यो। नेतृत्व साथसाथै हामी जिल्लामा बसेका साथीहरू पनि एक ढिक्का भएर अगाडि बढ्नु पर्यो। हाम्रो आन्तरिक व्यवस्थापन भन्दा पनि जुन पार्टीभित्रको ग्रुपिजम छ त्यो ग्रुपिजमलाई कम बनाउनु पर्यो भन्ने कुराहरू आएको थियो। र मैले आर्टिकल पनि लेखेको थिएँ दैनिक पत्रिकामा। आर्टिकल अन्नपूर्ण पोस्टमा मैले के लेखेको थिएँ भने राजनीतिमा ग्रुपिजम हुन्छ, त्यो तपाईँको नेपालमा मात्र होइन, विदेशमा पनि, अमेरिकामा पनि रिपब्लिकन पार्टी र तपाईँको लेबर पार्टीभित्र पनि ग्रुपिजम बेलायतमा हुन्छ, जापानमा पनि हुन्छ। तर अनि हाम्रो पार्टीमा पनि ग्रुपिजम थियो। सुवर्ण शमशेर र बीपी कोइरालाको दुईवटा ग्रुप थियो। त्यो पछि आएर तपाईँको गणेशमानजी, किशनजी र गिर्जाबाबुको पनि ग्रुप थियो।
तर अहिले जस्तो असहिष्णुता थिएन नि,
तर अहिले आएर समस्या के भयो भने त्यो संस्थागत ग्रुप भयो। ग्रुपिजम हुनुपर्छ, त्यसलाई संस्थागत रूप लिन हुँदैन भनेर मैले आर्टिकल लेखेको थिएँ। यसको सबैभन्दा ठुलो अब हामीले पार्टी एक गऱ्यौँ। पार्टी एक गरिसकेपछि जुन 60-40 को हामीले भाग लायौँ नि, त्यो ह्याङओभर अहिलेसम्म आइरहेको छ होइन।
कहिले सकिन्छ त यो?
यो दुर्भाग्यवश हो, यो नेताहरूले मिलाउनुपर्छ। र तपाईँको संस्थागत भने के 60-40 भने संस्थागत हो नि। योभन्दा पहिला पनि मन्त्री बनाउँदाखेरि किशनजी, गिर्जाबाबु, गणेशमान बुवा बसेर उहाँहरूले मन्त्रीहरू बनाउनुहुन्थ्यो। सबैसँग नजिक भएका सबै फ्याक्सनका मन्त्रीहरू बसेर गर्थे। तर ऊ एउटा कोठामा, ऊ अर्को कोठामा बसेर एकजनाले 30%, एकजनाले 40%, एकजनाले 20% यसरी भाग होइन, होइन, बोलचाल चाहिँ होइन, बोलचाल पनि
अहिले त बोलचालै बन्द हुने अवस्था हो कि काङ्ग्रेसका नेताहरूको एक अर्काको बिचमा। अब नुवाकोटकै अस्तिको कार्यक्रमको कुरा गरौँ न त, रामशरण महत र अर्जुन नरसिंह केसीलाई खबरै छैन होइन?
अब त होइन, तपाईँको बोलचालको कुरा यस्तो यो चाहिँ नगरौँ, यो उल्टो कुरा हो। अहिले पनि बोलचाल रामचन्द्र, सुन्नु, रामचन्द्र पौडेल र शेरबहादुरको बोलचाल भने तँ र मको बोलचाल छ आजको दिन पनि, अहिले पनि उनीहरू जे जे 30 वर्ष अगाडि थिए, अब त्यो त ओपनमा त भन्न, तर उहाँहरू कोठामा बिस्दाखेरि दुईजना ततर ममै हो।
होइन, मैले उहाँहरूको भनेन, अहिले पनि ए
रामशरण महत र शेरबहादुर पनि ततर ममै हो, होइन?
रामशरण महत र शेरबहादुर
जो त्यो बेलाका समकक्षीहरू लगभग अहिले पनि हाम्रो अगाडि नभए पनि कोठाभित्र त त्यही हो।
समकक्षीहरू
त्यसैले काङ्ग्रेस नेताहरू बोल्दै बोल्दैन, यो बेकार कुरा हो, बेकार कुरा हो, होइन, आरोप हो।
आरोप
तर एउटा कुरा चाहिँ के हो भने 60-40 ले यो ग्रुपिजम संस्थागत गर्यो, होइन?
हो।
अहिले त तपाईँको ग्रुप
मैले तपाईँलाई सोध्न खोजेको कुरा, जस्तो काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक पनि यो बिचको बाढी पहिरोलाई राहत बाँड्न जाने विषयमा केन्द्रित भएर बैठक पनि केही दिन रोकियो। बीपी कोइरालाको स्मृति दिवस त्यही अवसरमा पर्यो, त्यसपछि पनि 2 दिन रोकियो, भोलिदेखि बैठक सुरु हुँदैछ। यो बैठकमा चाहिँ महाधिवेशनको एजेन्डा पनि प्रवेश भयो भन्ने कुरो पनि आइरहेछ। भातृ संस्थाको बिचल्ली छ, नेवी सङ्घ नेतृत्वविहीन भएको गएको माग देखियो। तरुण दल 4 जनाले चलाइरहन्, तपाईँ पनि त्यसको अध्यक्ष भएर आएको। तपाईँहरूलाई अलिकति नरमाइलो, नमज्जा, वितृष्णा लाग्दैन यस्तो देख्दाखेरि पार्टीभित्र?
एकदमै लाग्छ नि,
अनि यसलाई मिलाउन नेताहरूले किन तपाईँहरू बारम्बार प्रेसर दिनुहुन्न के?
एकदमै होइन। तपाईँको प्रेसर दिने भने के तपाईँहरूको टेलिभिजनमा आएर नेतालाई गाली गर्नु म त सक्दिनँ।
म गाली गर्नुहोस् पनि भनिरहेन,
तर इन्टर्नल रूपमा हेर्नुहोस्, हामी तरुण दलमा काम गरेका साथीहरू, नेवी सङ्घमा काम गरेका साथीहरूले अत्यन्तै ठुलो दबाब हामीले नेताहरूमा दिइरहेछौँ। र यो तपाईँको विशेष गरेर अहिलेको परिस्थितिमा नेवी सङ्घको अध्यक्ष नहुनु भनेको चाहिँ यो नर्सरी मर्नु हो, होइन?
नर्सरी मर्नु होइन। अनि
र साथसाथै तरुण दल जस्तो संस्था चारजनामा सीमित छ, विभागहरू बनेको छैन। मैले भनिहालेँ नि, नेपाली काङ्ग्रेसले काम नगरेको होइन, तर साधारण व्यवस्थापन गर्न नसकेर होइन, त्यस
यो हो राणाजी एकदमै एकदम ठाउँमा आउनुभयो। म तपाईँलाई सोध्छु, यस्तो काङ्ग्रेस जसले पार्टीको आन्तरिक मामिलादेखि पार्टी सङ्गठनलाई समेत मिलाउन नसक्ने काङ्ग्रेसबाट यत्रो देश बनाउने अपेक्षा गर्नु जनताले राम्रो होला? मूर्खता होइन जनताको? खै त काङ्ग्रेस निम्छरो काङ्ग्रेस भन्नुभयो प्रधानमन्त्रीले।
होइन, तर तपाईँले के बुझ्नुपर्छ भने हेर्नुहोस् न, मैले अघि भने यो देशको 48 सालको कुरै गरे होइन, छोड्नु, यो होइन, माओवादी द्वन्द्व कालदेखि आजको दिनसम्म यही शेरबहादुर देउवालेकै नेतृत्वमा तराईमा कहिले चुनाव हुँदैन भनेको थियो नि त, स्थानीय तहको चुनाव तराई सुन्नुहोस् न, तराईमा कहिले हुन्छ भनेको थियो, तर गराएर देखायो 81% मान्छे
अब इतिहास भगाएर नखाउँ क्या, होइन? त्यो छैन थिएन, होइन त्यो त ठिक छ, देउवाले त्यो राम्रो काम गर्नुभयो, त्यो राम्रो कामको प्रशंसा पनि जनताले गरेको छ।
हो हो त्यसै
मैले भन्न खोजेको कुरा त कहाँनिर भने जस्तो काङ्ग्रेस आफै लथालिङ्ग भताभुङ्ग अवस्थामा छ, देश कसरी बनाउँछ भने क्या?
होइन, त्यसैले लथालङ्ग भताभुङ्ग भएको कारण काम गरे, सबै मिलाए, नेतृत्व लिए, तर सङ्गठन हाम्रो भताभुङ्ग भएको कारण चुनाव हार्या हो नि त। किनभने हामीले प्रचार गर्न सकेन, नत्र तपाईँले आफूले गरेको काम नेपाली काङ्ग्रेसले प्रचार गरेको भए यो भयभरको कम्युनिस्ट एकतिर मिले पनि हामीले चुनाव जित्न सक्थ्यो। तर आफूले गरेको काम हामीले जनतामा लग्न सकेनौँ। किन लग्न सकेनौँ भने हाम्रो सङ्गठन विस्तार भएन, यो सङ्गठन कमजोर भयो, सङ्गठन कमजोर।
किन भएन? किन भयो कमजोर? नेतृत्व कारण हो?
हामी सबैको कारण, सबैभन्दा ठुलो कारण नेतृत्व हो, तर हामी पनि जिम्मेवारी छौँ। मैले अघि भनिहालेँ नि, तरुण दल 4 जनाको तरुण दल बनेको छ, होइन?
हो,
त्यसमा म पनि अलिअलि जिम्मेवारी होला, होइन?
हुनु पर्यो नि पूर्व अध्यक्षको हिसाबले पर्यो।
हुन पर्यो नि, हुन पर्यो। सबैभन्दा पहिला म काङ्ग्रेसका नेताहरूलाई आग्रह पनि गर्न चाहन्छु, सबैले आफ्नो अरूलाई गाली गर्नुभन्दा, युवा नेताहरूले पनि अरूलाई गाली गर्नुभन्दा ऐनामा गएर, कोठाको ऐनामा गएर आफ्नो मुख हेर्ने र आफूले पनि केही कति गल्ती गरेको महसुस गर्ने र त्यो महसुस गरिसकेपछि आफ्नो संस्थागत ग्रुप होइन तर आफ्नो पार्टी नेपाली काङ्ग्रेस र नेपाली जनतालाई त्यो ऐनामा हेरेर हामी अगाडि बढ्नुपर्छ।
सुन्नुहोस्, जनता कति निराश छन्। काङ्ग्रेस त भेटी नै छाड्यो, काङ्ग्रेस कहाँ छ? छैन। के के छ त यहाँ? देउबा काङ्ग्रेस छ, पौडेल काङ्ग्रेस छ, सिटौला काङ्ग्रेस छ, कोइराला काङ्ग्रेस छ, खै त काङ्ग्रेस?
होइन, अब त्यो एउटा होइन, जनताको प्रश्न के पनि एउटा कुरा अहिले एमालेमा हेर्नुहोस् त, अथवा नेकपामा हेर्नुहोस्, अहिले पनि एमाले माओवादी
जनताको प्रश्न। उनीहरू त दुईटा पार्टी मिल्यो भने त फरक फरक, एउटाले अर्कोलाई निमिट्यान्न पार्ने भनेर हिँडेको पार्टी होइन, मिलेको त टाइम लाग्छ नि त।
जे भए पनि त्यसैले हाम्रो नेतालाई हामीले बारम्बार भन्दैछौँ, हाम्रो पार्टीभित्र सैद्धान्तिक बहस छैन, होइन?
छैन, पदीय बहस।
सैद्धान्तिक बहस छैन, पदीय बहस लगायत अरू धेरै महत्त्वपूर्ण कुराको बहस छैन। त्यसैले हामीले अब यो जुन हाम्रो भित्रको विभाजन मिलाउने मनस्थिति पक्षमा हामी सबै आइसक्यौँ। चुनाव जित्ने चुनाव हामीले हारेका छौँ होइन, किन के कारण भनेर हामीले पनि हामी पनि लाटो त होइन नि, चुनाव हार्नु हामीलाई पनि मजा त लागेको छैन नि। त्यसैले तर हाम्रो हार यसपालि यति नराम्रो हार भयो, हामीलाई एक किसिमको सक पनि भयो। त्यसैले अलिकति चाहिएको भन्दा बढी समय पक्कै पनि लागेको छ काङ्ग्रेस मिलाउनको निम्ति, तर अहिले मिल्ने बाटोमा गइसकेको छ।
अब यहीँनिर जस्तै तपाईँहरू युवा नेता भनेर परिचित हुनुहुन्छ, तपाईँहरूले एकजनाले एउटा ट्विट गर्दा पनि देशैभर आज चाहिँ नि चर्चा परिचर्चा भइरहेछ, तपाईँहरूको बारेमा मान्छे खोज्छ। अब तपाईँहरू जस्तो युवा नेताहरू, युवा नेता हुँ भन्दै हिँड्ने, नेतृत्व गर्न खोज्ने मान्छेहरू माथिकै शीर्ष नेताहरूको ग्रुप ग्रुपमा किन लागे? तपाईँहरू एकत्रित भएर शीर्ष नेताहरूलाई दबाब दिन सक्नुहुन्न? तपाईँहरू सबै एकै ठाउँमा कति राम्रो हुन्थ्यो होला, बन्दैन काङ्ग्रेस?
होइन, हामी युवा नेताहरूले पनि हामी होइन, तपाईँको हेर्नुहोस्, यो मैले भनिहालेँ, यो ग्रुपिजम भनेको सबै पार्टीमा हुन्छ, नेपालमा मात्र होइन।
किन फल्नुको मान्छे फल्नुको मान्छे भनेर चिनिनु पर्ने कि तपाईँहरू?
यो ठुलो कुरा होइन, तर संस्थागत गर्न दिन हुँदैन। तर नेपालमा अब तपाईँहरूको प्रश्न, युवाहरूले के गर्यो, युवाहरूले च्यालेन्जै गर्न सकेन भन्ने कुरा एकदम जायज कुरा हो। तर म दुईवटा इस्युमा तपाईँलाई एकचोटि म ध्यान आकर्षण गर्न चाहन्छु। एउटा, युवा नेतृत्व काङ्ग्रेसमा र अरू पार्टीहरूमा पनि अलिक कमजोर भएको मुख्य कारण के हो भने स्थानीय तहको निर्वाचन लगभग 22 वर्ष भएन। त्यो नभइसकेपछि कुनै एउटा युवाले 20 वर्षको उमेरमा आफ्नो गाउँपालिका गाविसमा गाविस अध्यक्षको निम्ति आफ्नो पार्टीका नेतालाई प्रचार गरेर हिँड्दाखेरि उसको मनमा के कल्पना भयो होला, 4 वर्षपछि म फेरि त्यही ठाउँमा लड्छु भन्ने मान्छेको लगभग सपना खत्तम भयो। 20 वर्षसम्म स्थानीय तहको निर्वाचन भएन। जुन युवाहरूले मौका पाउन त सिधै धेरै कम म जस्तो मान्छेले माथि नै सिधै मौका पाउँछ, धेरैले त तलै मौका पाएर युवा गाउँबाट जितेर जिल्ला हुँदै केन्द्रसम्म मौका पाउने हो। तर त्यो जुन एउटा सिस्टम थियो नि, त्यो सिस्टमै ब्रेक भइसकेपछि युवा नेतृत्व उत्पादन गर्ने फ्याक्ट्री भनेको त लोकल इलेक्सन पनि हो नि, त्यो हुन नसकिसकेपछि एउटा युवा नेतृत्वलाई अलिकति त्यहाँ कट भएको छ।
ल ठिक छ, यो
अर्को समस्या के भएको छ भने यो त्यो बेला हामीले रियलाइज गरेनौँ, तर अहिले रियलाइज गर्दाखेरि हाम्रो जस्तो पार्लिमेन्ट्री डेमोक्रेसीमा जनताले पार्टीलाई भोट हाल्छ होइन, र त्यो क्षेत्रमा लड्ने उम्मेदवारलाई भोट हाल्छ। प्रेसिडेन्सियल सिस्टम टाइप इलेक्सन व्यक्तिलाई भोट व्यक्ति अथवा पार्टीलाई भोट हाल्दैन, क्षेत्रवाइज चुनाव हुन्छ। त्यो भइसकेपछि कुनै पनि एउटा व्यक्ति पार्टीमा बलियो छ र त्यो पार्टी पपुलर छ भने ऊ प्रधानमन्त्री बन्छ, ऊ अनपपुलर भए पनि होइन, हाइपोथेटिक कुरा गरेँ मैले। त्यसैले पार्टीको कब्जा गर्ने अथवा पार्टीमा बलियो हुनको निम्ति अझै के भएको छ भने यो समानुपातिक, सुन्नुहोस् न एकैछिन, समानुपातिक जुन प्रणाली यो अत्यन्तै राम्रो प्रणाली हो होइन।
हो प्रणाली
त्यसले सबै नेपालीहरूलाई समेटेको छ, सबै तपाईँको मूलधारबाट बाहिर परेका नेपालीहरूलाई समेटेर एक ठाउँमा राखेको छ। तर प्रब्लम के भयो भने त्यसले कम्पिटिसन किल गर्यो।
ठिक छ,
जब 40% व्यक्ति नेताहरूको ले ह्यान्डपिक गरेका मान्छेहरू समानुपातिकमा आउँछ भने हामीहरू युवाहरूले नेतालाई च्यालेन्ज गर्न पनि गाह्रो भयो क्या।
गाह्रो हो। ए पद नपाइला भन्ने नि युवा नेताहरूमा डर भयो च्यालेन्ज गर्दाखेरि,
त्यसैले समान पद नपाइर होइन, यो त वर्ल्ड एउटा फुटबल म्याच खेल्ने, फुटबल जित्नै पर्छ, ब्राजिल भर्सेस नेपाल खेल्ने अनि नेपालले जित्नुपर्छ भन्ने कुरा आयो कि।
होइन?
त्यसैले यो त चान्सै नभएको कुरा गर्न पनि भएन होइन।
ठिक छ, नेताहरूको विरोध गर्न सकिएन युवाहरू, त्यही हो।
विरोध होइन, विरोध गरेर विरोध गर्ने हो, विरोध गरेर पार लाउन सकिएन कि।
मैले यहाँनिर तपाईँलाई सोध्न खोजेको कुरा, जस्तो नेतृत्वमा युवाहरू नआउनु, नेतृत्वमा सीमान्तकृत मान्छेहरू नआउनु, पार्टी नेतृत्व कुरा गर्दैछु है, त्यसको मुख्य कारण के हो जस्तो लाग्छ भने जो सत्तामा छ उसले निरन्तर सत्ताको दुरुपयोग गर्यो। मैले पार्टीको भन्न, के अरे सरकारको नेतृत्व भनेर देशको भनेन, पार्टीको नेतृत्व छ नि, पार्टीको सत्तामा छ नि, फेरि पनि देउवा नै आउनुपर्ने, फेरि पनि पौडेलै आउनुपर्ने, तपाईँहरू जान नसक्ने?
मैले भने नि तपाईँले, मैले दुईटा उदाहरण त्यत्रो तपाईँको रामायणै तपाईँलाई मैले रिसाइट गरेँ, रामको भनेर अहिले सोध्नुभयो तपाईँले, होइन।
मैले बुझिसकेँ तपाईँले भन्ने होइन, त्यो त मैले होइन, त्यो त मैले बुझिसकेँ क्या। तर त्यसको कारण के हो जस्तो लाग्छ भन्नुहुन्छ भने निरन्तर सत्तामा बसेको, पार्टीको सत्तामा बसेको मान्छेले सत्ताको दुरुपयोग गर्दाखेरि फेरि उही दोहोरिने डरलाग्दो खतरा देखियो के। त्यो स्वीकार्नु पर्यो नि तपाईँले।
अब दोहोरिन्छ कि दोहोरिँदैन थाहा भएन, तर मैले भन्दा होइन।
तपाईँले भने त मैले बुझिसकेँ अघि, जनताले पनि बुझिसके। त्यो कारण यसकारण युवा नेतृत्व चाहिँ कमजोर भयो, युवा नेतृत्व आउन सकेन।
हजुर।
तपाईँले दुईवटा दृष्टान्त दिइसक्नुभयो, त्यो सत्य पनि हो। त्यो बाहेक अर्को के हो भने पार्टीको मूल नेतृत्वले सत्ताको दुरुपयोग गरेर आउन पनि दिएन, त्यो पनि स्वीकार्नुपर्छ तपाईँले।
अथवा त्योभन्दा पनि म के स्वीकार्छु भने नेतालाई नदोष दिइकन हामी युवाहरूले पनि हामी डर होइन, डरको कुरा होइन, डरको कुरा होइन, हामीले पनि जुन किसिमको आशा र भरोसा पार्टीभित्र कार्यकर्तासँग र पब्लिकसँग पनि जुन किसिमको कन्फिडेन्स हामीले उनीहरूको लिनु पर्थ्यो, लिन सकेन भन्ने बुझ्नु पर्यो नि।
अझै पनि डर चाहिँ छ है तपाईँहरूमा, नेतासँग डर चाहिँ छ, भन्नु पऱ्यो नि त प्रश्न। दिन सकेन, लिन सकेन, लिन सकेन। ल ठिक छ,
र अर्को कुरा एउटा कुरा क्लियर हो, अर्को कुरा एउटा क्लियर हो, हामी युवा साथीहरूले कहिले पनि कल्पना नगरौँ नेपालको राजनीति अथवा जहाँको राजनीति पनि नेताहरूले चट्ट आएर कुर्सी छोडेर मेरो सक्यो समय बाबु तिमी आएर बस भन्ला जस्तो मलाई लाग्दैन।
अब अन्तिममा छौँ हामी।
हेर्नु, यस्तो
विश्वको इतिहास छ कि छैन त्यस्तो? तपाईँ राजनीति गर्ने मान्छेहरूलाई छैन है।
इतिहास कहीँ कहीँ होला होइन, इतिहास कहीँ कहीँ होला, तर हतपति त्यो कल्पनामा नजाउँ।
भनेपछि जस्तो सुकै नेता पनि आफ्नो कुर्सीमा गयो भने अरूले छोड्ने
र नेपाल हामी जस्तो सुकै होइन, धेरै जसो नेताहरू त्यही हो।
धेरै जसो
त्यसैले हामीले
आर्यघाट जाँदासम्म पद नछोड्ने त्यस्तो देखियो नि त।
पनि त्यो युवा नेतृत्व, नयाँ नेतृत्व आउनै पर्छ भने त्यो कुर्सी चाहिँ तान्नै पर्ने।
ठिक छ, अब म दुईवटा विषयमा केन्द्रित हुन्छु अनि हामी आजको कार्यक्रम सक्छौँ। नेपाली काङ्ग्रेसको महाधिवेशन निर्धारित मितिमा हुने सम्भावना देख्नुहुन्छ?
त्यो म केन्द्रीय सदस्य समितिको छैन,
अनि मैले केन्द्रीय सदस्यको हिसाबले सोध्ने, एज अ पार्टीको तपाईँ एउटा जिम्मेवार नेता त हो नि होइन, एउटा नेताको हिसाबले तपाईँ केन्द्रीय कमिटीमा हुनुहुन्न, मैले त्यसरी सोधेन, तर एउटा तपाईँको हुन्छ नि प्रिडिक्सन, देउबाको हाउभाउ हेर्दाखेरि,
त्यो प्रिडिक्सन गर्न गाह्रो छ, प्रिडिक्सन गर्न गाह्रो छ।
तपाईँ पार्टी सभापतिको हाउभाउ हेर्दाखेरि,
तर एउटा कुरा हामी भन्छौँ, कुनै पनि हालत हाम्रो पार्टी नेतृत्वले विधान अनुरूप विधानमा टेकेर अधिवेशन गर्नुपर्छ।
ल विधान अनुरूप गर्ने, विधान अनुरूप पार्टीका संरचना बन्न सकेका छैनन्। 60 र 40मै विवाद भइरहेछ, मेरो मान्छे परेन तेरो मान्छे बढी भयो भन्नेमै काङ्ग्रेस रुमल्लिरहेछ। विधान अनुरूप पार्टीको सङ्गठन त बनाउन सकेका छैन काङ्ग्रेसले। गरेर त महाधिवेशन संरचना
सङ्गठन बनाउन नसके होइन, संरचना बनाउन नसके होइन, धेरै धेरै ढिलो गरे, धेरै ढिलो गरे
खोइ त सङ्घीयतामा काङ्ग्रेस। अनि आफूले अरूले सिकाउने अरू पार्टीहरू सबै बनिसके, हामीभन्दा कान्छा हुन्, हामी कनिष्ठ हुन्, हामी जेठो पार्टी भन्नेको त
होइन। अरू पार्टी पनि बनाएको छैन, नेकपाको हालत हेर्नु।
नेकपा त भर्खर एकीकरण भएको हो।
तर नेकपालाई हामीसँग कम्पेयर गर्नुहुन्न, हामी आफ्नै बाटोमा लाग्नु।
अनि भर्खर भर्खर अस्ति तपाईँहरूको त केन्द्रीय कमिटीमा दुईवटा कुरा प्रवेश गर्यो, एउटा लेबी र एउटा पार्टीलाई चाहिँ यो मास बेस पार्टीलाई क्याडर बेस बनाउने भन्ने कुरा पनि चल्यो, निकै विरोध माछापासी पनि चल्यो। अहिले के भइरहेछ त्यो तपाईँलाई थाहा त होला नि अलिअलि।
त्यो डिबेटहरू चलिरहेछ, तर यो चाहिँ अत्यन्तै होइन, कम्युनिस्ट पार्टी होइन, पार्टी चलाउन पैसा पनि चाहिन्छ।
आफू अब लेबी घटाउने भन्ने कुरो पनि आयो कि कम्युनिस्ट पार्टी बनाउनु खोजिया हो काङ्ग्रेसले? क्याडर बेस बनाए त त्यही होला त,
अब तपाईँले क्या मास, हामी त मास बेस पार्टी हो होइन, मास बेस पार्टी हो।
त्यही त मास बेसलाई क्याडर बेस लैजानु लागेको
तर नेपाल जस्तो देशमा हामी अमेरिका त होइन नि, अमेरिकाको अथवा बेलायतको अहिले तपाईँको बोरिस येल्सिन, अहिले भर्खरै
रसियाको।
बोरिस येल्सिन होइन, अहिले कन्जर्भेटिभ पार्टीको, टोरी पार्टीको अहिले लिडर बन्यो नि,
हिजो प्रधानमन्त्री बने, नाम मलाई पनि ठ्याक्कै याद भएन।
बन्यो। उहाँले के भन्नुभयो भने, उहाँले क्याम्पेन गर्दाखेरि उहाँले मिडिया मार्फत, कार्यक्रम मार्फत क्याम्पेन गरिसकेपछि आफ्नो मेसेज पुर्याउन सके। अमेरिकामा पनि तपाईँको ओबामा होस्, डोनाल्ड ट्रम्प होस् अथवा हिलरी क्लिन्टन होस्, उनीहरूले त्यसरी क्याम्पेन गरे। त्यो आधारमा टेलिभिजनमा हेरेको, उनीहरूको कुरा सुनेको, उनीहरूको पोलिसी पढेको आधारमा भोट गरे। तर हाम्रो देशमा त्यो सकिन्न। हाम्रो देशमा तपाईँको विशेष गरेर ग्रामीण क्षेत्रहरूमा, मेरो क्षेत्रमा मैले त्यहाँ घर घर गएर भोट माग्न सक्दैनँ अथवा मेरो मेसेज घर घर पुर्याउन सकिन्न। घर घर पुर्याउने मेसेज र मेरो निम्ति अथवा पार्टीको निम्ति भोट माग्ने भने तिनकै कार्यकर्ता हो।
ल ठिक छ,
त्यसैले ती कार्यकर्तालाई पनि मोबिलाइज गर्नुपर्छ, ती कार्यकर्तालाई पनि मोबिलाइज गर्नुपर्छ भन्ने दृष्टिकोणले यो लेबीको अथवा कार्यकर्तालाई बलियो बनाउने, हामी मास बेसबाट काडर बेस्ड होइन।
मैले बुझेँ।
हाम्रो सङ्गठनमा एउटा मात्र सङ्गठन जुन काडर बेस्ड अर्गनाइजेसन भनेको नेपाल तरुण दल मात्र हो, हामीहरू काडर बेस्ड।
ल ठिक छ, अब मैले तपाईँलाई सोध्नु, अघि चुनावको पनि कुरा गर्नुभयो तपाईँले, तपाईँकै क्षेत्रको पनि कुरा गरौँला।
त्यसैले
अब समग्र एउटा चुनावको यो अगाडिको कुरा गरौँ अनि छुटाउँला। तपाईँले कतिले हार्नु भएको थियो मत?
म झन्डै 5000 भोटले।
झन्डै 5000 मतले हार्नुभएको थियो। अब तपाईँले अर्को पटक चुनाव जित्नलाई 10,000 मत ल्याउनु पर्ने, बढी ल्याउनु पर्ने हुन्छ, किनभने त्यो बेला मतदाता नै बढ्लान् अनुमान। काङ्ग्रेस पार्टीले नेकपालाई जितेर पहिलो पार्टी बन्नलाई कति मत ल्याउनुपर्छ तपाईँलाई, कति कति चाहिँ नि आफ्नो चाहिँ पार्टी सदस्यता मत बढाउनुपर्छ सर?
डिफ्रेन्स 9% चान्चुन छ।
कम्तीमा 20 देखि 25 लाखसम्म तपाईँहरूले नयाँ भोटर जन्माउनुपर्छ।
हामीले सुन्नुहोस् न, हाम्रो प्रत्यक्ष केन्द्रको प्रत्यक्षको भोटको हिसाब गऱ्यो भने 9.2 9.25 जति हाम्रो फरक छ।
हो, त्यसले तपाईँले 20 लाख मतदाता तपाईँ काङ्ग्रेसको पक्षमा बनाउनु पर्छ आउँदो चुनावसम्म तपाईँले हिसाब गर्ने हो भने।
हामीले त्यो
अब काङ्ग्रेसले 2 वर्ष यसै गरी गुजार्यो, अब 3 वर्ष, अब 3 वर्ष भन्नाले अब 1.5 वर्ष गइसक्यो, अब 2 वर्ष हुन थाल्यो। काङ्ग्रेसले त्यो चमत्कारिक के गरेपछि पहिलो पार्टी बन्ला त भन्नु त, नत्र भारतको काङ्ग्रेसको हालत हुने अवस्था देखिँदैछ नि काङ्ग्रेसको।
हेर्नु, भारतको काङ्ग्रेसको कुरा नगरौँ, किनभने हाम्रो भोट सेयर घटेको छैन, बढेको छ। तर हाम्रो जस्तो फर्स्ट पास the post सिस्टममा कसले कति भोट पायो होइन, कसले एक भोटले जित्यो, त्यो महत्त्वपूर्ण हुन्छ। त्यसैले हामीले चुनावमा जाँदाखेरि पनि अलि स्ट्राटेजिकली जानुपर्छ। त्यो 60% प्रत्यक्ष र 40% समानुपातिकमा पनि अलिकति हामीले मिलाएर होमवर्क गर्नुपर्छ।
समानुपातिक
र अर्को एउटा कुरा, हामीले अहिले यो 5 वर्ष समय हामीसँग छ र अहिले 5 वर्षमा 2 वर्ष गयो, यो म्याराथन दौड हो होइन।
अब त 5 वर्ष छैन नि त।
अब हामीले दौड्न भर्खर भर्खर सुरु गरेको छ। हामी गाउँ गाउँमा जिल्ला जिल्लामा यो जागरण कार्यक्रममा जाँदाखेरि अहिले हाम्रो काङ्ग्रेसको गाडी 10 किलोमिटरमा दौडिरहेको थियो।
तपाईँको प्रवक्ताले बल्ल बाटोमा आयो भन्दै हुनुहुन्थ्यो, बल्ल बाटोमा आयो अब कुद्छ भन्दै हुनुहुन्थ्यो,
अहिले तपाईँको होइन कुद्या थिएन, भर्खर स्टार्ट भएर अलिअलि चलिरहेको थियो, नचल्या होइन, चलिरहेको थियो 10 किलोमिटर। तर कतिपय जिल्लामा जागरण कार्यक्रम पछि 80 किलोमिटरमा फिफ्थ गियरमा गयो, कतिपय जिल्लामा 10 किलोमिटरबाट 20 किलोमिटरमा गएको छ।
गुड्न त गुड्यो।
गुड्न चाहिँ गुड्यो, अलिकति स्पिड पनि लियो होइन। त्यसैले हामीसँग 3 वर्ष अरू छ। तपाईँहरूले हामीलाई धेरै सिकाइदिइसक्नुभयो, त्यसको निम्ति तपाईँहरूलाई पनि धन्यवाद। त्यो कुरा नेताहरूको कानमा पनि पुगेको छ। हामीले पनि नेताहरूलाई घचघचाउँछौँ, हामी पनि
अब यो केन्द्रीय कमिटी बैठकले नेताहरू मिल्छन्,
नेताहरू मिल्छन्। नेता सुन्नुहोस् न, पार्टी नमिला होइन, मिला छ होइन।
पार्टी मिल्छ, विवाद सकिन्छ,
विवाद भने कहिले विवाद भने डिस्कसन जहिले पनि भइरहन्छ। तर अब काङ्ग्रेसका नेतृत्वले आफ्नो संस्थागत गुटभन्दा पनि काङ्ग्रेसको सिद्धान्त र काङ्ग्रेसको गतिविधिलाई बढाउन अब हामी सबै केन्द्रित हुन्छौँ।
पक्का हो?
हो
एउटाले अर्काको विरोध गर्न छोड्नुहुन्छ? अब काङ्ग्रेसको त नेताहरूले एउटाले अर्कोलाई गाली गर्ने के
होइन, विरोध त अलिअलि भइरहन्छ, तर त्यो कम हुन्छ।
कम हुन्छ।
हजुर,
अब आउने चुनावमा 25 लाख मतदाता थप्ने तपाईँसँग त्यो उद्देश्य र तपाईँसँग त्यो भिजन छ, मान्छे कसरी आकर्षित गर्नुहुन्छ?
भिजन सुन्नुहोस् न, भिजन पनि छ, उद्देश्य पनि छ, सबै छ।
सुन्नु, अब नेकपा
र मैले अघि भने काङ्ग्रेसले सबैभन्दा एक नम्बरमा कुरा के गर्नुपर्छ भने कम्युनिस्टले पिठो पनि बिकाइरहेछ, हामीले बासमती चामल पनि बिकाउन सक्दैनौँ। अब हामीले चामल बिकाउनतिर हामी केन्द्रित हौँ।
मैले अन्तिममा तपाईँलाई एउटा क्वेसन सोध्छु। तपाईँले नेकपाको सरकारको बारेमा त टिका टिप्पणी थुप्रै गर्नुभयो, सरकारको एउटा राम्रो काम कुनै पनि देख्नु भएन। यस्तो नराम्रो काम देख्दा देख्दै ती मतदाता तपाईँतिर किन आएको छैनन् त? जो हिजो नेकपालाई भोट हालेका थिए, खै त काङ्ग्रेसतिर आकर्षण के 25,000 कि कति त देख्नु भयो तपाईँको प्रवक्ताले पहिलो चरणको जनजागरणमा,
आ छ कि छैन, आ छ कि आ छैन 3 वर्षपछि थाहा हुन्छ
कहिले थाहा हुन्छ? पक्का हुन्छ, काङ्ग्रेस पहिलो पार्टी बन्छ, ठुक्क गर्नुहुन्छ, बनेन भने
भन्छ। ठोक्का गर्छु, बनेन भने तपाईँ हामी फेरि बहस गरौँला 3 वर्षपछि।
ल। अत्यन्त व्यस्तताको बावजुद पनि समय दिनुभयो, यसको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।